आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा अहिले तिहारको रमझम चलिरहेको छ। तिहारलाई यमपञ्चकको रूपमा पनि मनाइन्छ। काग, कुकुर, गाई गोरु र दाजुभाइको पूजा गरिने यो पर्वमा धन धान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरिन्छ। तिहारमै नेपाल सम्बतको नयाँ वर्ष समेत सुरु हुन्छ र जस अनुसार आजदेखि 1146औं नयाँ वर्ष सुरु भएको छ। आज मैले तिहार र नेपाल सम्बतलाई जोडेर नेपालको इतिहास, संस्कार, संस्कृति, धर्मका बारेमा बहस गर्दैछु र मसँग साथमा हुन्छ नेवा इतिहास र संस्कृतिका अध्येता इन्जिनियर सिद्धिबहादुर रञ्जितकार। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
कति वर्षको हुनुभयो?
अहिले 82 वर्ष चाहिँ लाग्यो, 83मा लाग्यो भनौँ न।
82 वर्षमा हुनुहुन्छ, 83 लाग्नुभयो।
हजुर
अनि तपाईँ राणाकाल पनि भोग्नुभयो होइन, पञ्चायतकाल भोग्नुभयो, बहुदल भोग्नुभयो, गणतन्त्र।
हजुर हजुर। पञ्चायत बौद्ध
यो हाम्रो संस्कार र संस्कृतिमा केही बदलावहरू आएको, परिवर्तनहरू आएको पाउनु भएको छ कि छैन?
एकदम परिवर्तनहरू आएको छ। पहिले पहिले हामी राणाकालमा चाहिँ संस्कार लगाउँदाखेरि अब हामी मात्र मनाउँथ्यौँ, त्यस्तो भिन्न तडक भडक केही थिएन। भोज खान्थ्यौँ। अब भोज खाँदाखेरि अब रक्सी पनि पिइन्छ, अलिअलि सबै खाइन्थ्यो, सगुनहरू खाइन्थ्यो, सबै हुन्थ्यो।
सगुन भन्छ होइन हजुरहरूको?
अब अहिले आएर एकैचोटि गणतन्त्र पुग्दाखेरि अब सबै नेपालीहरूले त्यसलाई चाहिँ अङ्गीकार गर्यो, एक्सेप्ट गर्यो, ग्रहण गर्यो।
ग्रहण गर्यो। पहिला नेवारहरूको मात्रै थियो यो म पूजाहरू गर्ने, नेपाल सम्बत मनाउने होइन।
हजुर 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 हजुर,
अहिले चाहिँ मुलुकले नै ग्रहण गर्यो अथवा मुलुकका सम्पूर्ण नागरिकहरूले ग्रहण गरे
ग्रहण गर्यो। यो एकदम खुसीको कुरा हो। त्यसैले चाहिँ यो एकदम सकारात्मक परिवर्तन नेपालमा आइरहेछ। हाम्रो धर्म संस्कृति साथसाथै राजनैतिक परिवर्तनका साथै चाहिँ नयाँ मोड लिएछ। मलाई यो एकदम खुसी लाग्यो।
भने सद्भाव बढेको रूपमा लिनु पर्यो यसलाई।
हो, एकदम सद्भाव बढिया छ, सबैले यसलाई रुचाएको छ। अब भनौँ न, अब हाम्रो इन्द्र जात्रामा हुँदाखेरि त्यहाँ हाम्रो नेवाहरू मात्र होइन कि अधिकांश त बाहिरकै अर्कै हुन्छ। रथ ताने पनि त्यहाँ जात्रा मनाउने पनि, हो हल्ला गर्ने पनि, सबै किसिमका गर्नेहरू बाहिरकै हो।
रमाउने जात्रा रथ तान्ने, सहभागी हुने, त्यसमा रमाउनेहरू समेत अरू पनि आए।
हजुर, रमाउनेहरू
पहिला नेवारहरू बाहेक अरू कोही पनि हुन्थेन होइन।
हुँदैन। किनभने अब हाम्रो जात्रा पर्व संस्कृति यति मनोरञ्जन छ कि हामी अब जो कोही पनि त्यसमा चाहिँ सम्मिलित हुन खोज्छ क्या। त्यसैले यसलाई चाहिँ एकदम सकारात्मक रूपमा
तपाईँलाई म आज चाहिँ तपाईँ नेपालमा जन्मिनुभयो, भक्तपुर, एकदम सांस्कृतिक सहर भक्तपुरमा जन्मिनुभयो होइन।
भक्तपुर। हजुर, एकदम। हजुर
त्यसपछि रुसमा पढेर इन्जिनियर हुनुभयो, नेपालमा खानीहरू सम्बन्धी थुप्रै काम गर्नुभयो र देशी विदेशी थुप्रै पत्र पत्रिका, जर्नलहरूमा किताबहरू पनि लेख्नुहुन्छ नेपालको धर्म, संस्कार, संस्कृति सम्बन्धी।
हजुर हजुर हजुर।
तपाईँ यो अहिले तिहारलाई चाहिँ कसरी बुझ्ने त जनताले?
तिहारलाई भन्नुभएको। अब तिहार त हाम्रो एउटा ठुलो संस्कृति हो। यो हामीले आत्मशुद्धि गर्ने, आत्म भन्दाखेरि मन, वचन र शरीर, कर्म,
कर्म, कर्म।
यो तिनवटा एउटै हो।
ए तिहार भनेको मन, वचन र कर्म, शरीरलाई शुद्ध गर्ने पर्व हो यो तिहार।
शुद्ध गर्ने पर्व हो, तिहार पर्व हो। त्यसैलाई चाहिँ अब नेवारहरूले चाहिँ म पूजा भनेर, म भनेको आफै, पूजा भनेको पूजा गर्ने भनेर पूजा गर्ने पनि आइरहेको थियो।
आफूले आफूलाई पूजा गर्ने भने आत्मसमीक्षा भनौँ होइन। अहिले यो सबैले बुझ्ने भाषामा भन्दा आज आत्मसमीक्षा गर्ने दिन हो।
आत्मसमीक्षा, आत्मसमीक्षा गर्ने, अब आफूलाई आत्मशुद्धि गरेर एक वर्षको लागि तयार हुने। अब त्यो थियो एकदम पहिलो, त्यो बेला थियो जुन बेलामा देवी देवताहरूको सृष्टि नै भएको थिएन होला। किन भनेदेखि म पूजा गर्दाखेरि त्यहाँ कुनै देवी देवताको पूजा हुँदैन, खालि के जन्मदाता र मृत्युको चाहिँ दुवैतिर माथि र तल राखेर चाहिँ पूजा गर्छ।
ए जन्म दिने कुरा मातापिताको पूजा हुने भयो, जन्माइदिए मातापिता पनि हुँदैन, आफू जन्मेकोमा।
माता पिता भने हात जन्मराज भन्ने भन्छौँ, जन्मको सुरुवात जन्मराज भन्छौँ, अनि यम चाहिँ यमराज भन्छौँ न, त्यो नाम चाहिँ पछि आएको हो। तर त्यो समय हामी जन्मेदेखि मृत्युसम्म चाहिँ को आत्मसमीक्षा गरेर चाहिँ पूजा गर्ने दिन
आज
आज म पूजा त्यो एकै दिन मात्र हो।
म पूजाको दिन।
अब यो तिहारमा कसरी विकास भयो भन्ने कुरामा म छोटकरीमा फेरि भन्छु। अब जब हाम्रो देश त मातृसत्तात्मक देश, अहिले पनि मातृसत्ता नै छ। किनभनेदेखि हाम्रो राष्ट्राध्यक्ष पहिले त राजा थियो, हाम्रो जीवित कुमारी देवीबाट इन्द्रजात्राको आखिरी दिनमा चाहिँ देब्रे हातबाट 3 पटक टिको लगाएर सत्ता प्राप्त गर्ने गर्छ। त्यसैले हाम्रो सबर्जिनिटी, हाम्रो सार्वभौमता चाहिँ जीवित देवी कुमारीमै निहित छ। त्यो बेलादेखि सुरु भएको हाम्रो। अनि आएर मातृसत्ताबाट पितृसत्ताको डेभलप भयो, विकास भयो। पुरुष प्रधान भएपछि अनि त्यसमा एक दिन चाहिँ किजा पूजा भनेर भाइ टिकाको चाहिँ थप्यो। त्यसपछि अब महापूजाको एक दिन अगाडि औँसी, त्यो औँसीको दिनमा सारा दिनको चाहिँ धन कति लाभ भयो कति खति भयो हिसाब किताब राखेर बाँकी भएको धनलाई चाहिँ पूजा गर्ने भनेर लक्ष्मी पूजाको दिन थप्यो। त्यसलाई हामी धनलक्ष्मी भन्छौँ, किनभने धनलाई नै हामीले पूजा गर्ने भएको हुनाले त्यो देवीलाई धनलक्ष्मी भन्छौँ।
सम्पत्ति, मान्छे संसारभरिका मान्छे सम्पत्तिको पछि कुदिया छन्, कसरी धनी हुने।
सम्पत्ति, सम्पत्तिलाई पूजा गर्छ। अब छोटकरीमा भनौँ है, काग तिहार र कुकुर तिहार कसरी परिवर्तन भयो, आयो, समावेश भयो भन्ने कुरा आयो। अब त्यो कसरी भयो भनेदेखि अब हाम्रो गुरुजुहरू वज्राचार्यहरूले के विचार गर्नुभयो भनेदेखि अब हाम्रो पितालाई चाहिँ ज्येष्ठ पुत्रले चाहिँ सबै काजक्रिया श्राद्ध इत्यादि गर्दै गर्छन्, अनि कान्छो छोराले चाहिँ माताको चाहिँ गर्छ। भनेदेखि बिचको माइलो साइलोले त के गर्न नपाउने,
माइलो, म माइला हो।
के गर्नु, माता पिताको लागि केही गर्न पाएन। अनि हाम्रो मृत्यु संस्कार अनुसार कसैले पाँचौँ दिनमा कसैले सातौँ दिनमा चाहिँ पितृलाई खुवाउनु पर्छ। त्यो चाहिँ हाम्रो पेखा लखु भन्छ नि, हाम्रो घरको मुख्य द्वारको अगाडि लगेर त्यहाँ हाम्रो चाहिँ पूजा हुन्छ र त्यहाँ खुवाउँछ। त्यो बेलामा भव्य एउटा चाहिँ भोज चाहिँ तयार गरिन्छ र त्यो चाहिँ हाम्रो पितृलाई चाहिँ अब माता पिता को हुनुहुन्छ त्यसलाई चाहिँ अर्पण गर्छ। त्यो बेलामा त्यो राखेर अनि चाहिँ काग आएर जुन खान्छ त्यो नि, त्यसपछि मात्र अरू कागहरूले खान्छ। त्यसैले त्यो कागलाई नै चाहिँ पूजा गर्ने, त्यो हाम्रो पितृ पूजा।
पितृपूजा पो रहेछ त्यो त, होइन? सोह्र श्राद्ध
अनि कुकुरको कसरी आयो त भन्दाखेरि चौथौँ दिनमा चाहिँ पाखाजा भन्ने छ। पाखा भनेको चाहिँ हाम्रो घरको चाहिँ हरेक तलमा छाया हुन्छ नि, त्यसले पाखा भन्छ। त्यहाँ चौथौँ दिनमा हाम्रो के विश्वास छ भने चौथौँ दिनसम्म चाहिँ घरमै बस्नुहुन्छ पितृ, अनि चौथौँ दिनमा चाहिँ त्यहाँ पाखामा आएर बस्छ, त्यहाँ खुवाउने भनेर त्यहाँ पनि भव्य चाहिँ भोज राखिन्छ।
पितृ।
त्यो भव्य भोजलाई तल ल्याएर कुकुरलाई चाहिँ खुवाउने बेलामा कुकुर सबभन्दा पहिले कुकुर आएर खान्छ। त्यसमा पनि अब हाम्रो माता पिता को पर्यो त्यसले आएर पहिले खान्छ, अनि मात्र अरू कुकुरले खान्छ। त्यसरी कुकुर तिहार पनि थप्यो आएर। यसरी 5 दिनको चाहिँ हामीले अनि त्यसपछि अनि अरूहरू चाहिँ थप्दै गयो। कसैले यम पञ्चक भन्यो, कसैले चाहिँ धन्वन्तरी पनि थप्दै गयो, अनि कसैले के के भनेर चाहिँ अरू चाहिँ थप्दै थप्दै
धन्वन्तरी भनेको आयुर्वेदको
प्रवर्तक
प्रवर्तक भने जडीबुटीसँग जोडियो, होइन?
हजुर। त्यो पछि
जस्तो गोवर्धनको पूजा हुन्छ नि त आज, होइन?
गोवर्धन पूजा गाई गोरुको त्यो राम्रो हो, पूजा गर्नु नराम्रो होइन, तर थप्दै थप्दै गएको संस्कृतिमा अरू थप्दै गएको हो।
गोवर्धनको पनि पूजा हुन्छ आज, गाई गोरुको पनि पूजा हुन्छ।
त्यति मात्रै हो।
यो तिहार कहिले सुरु भयो भन्ने हामीसँग एकै तथ्याङ्क छ, केही अध्ययन छ?
त्यही त तथ्याङ्क त केही छैन। अब हामीले अघि जुन हामीले गरिआएको त्यो बुझ्दै गर्दाखेरि अघि नै भने मैले, हामी हाम्रो देवी देवताहरू सृष्टि गर्नुभन्दा पहिले नै भन्दाखेरि अब मात्रै
जब मानव सभ्यता विकास हुँदै गयो, मानव सभ्यता विकास हुँदै चेतनशील र उनीहरू घरजम गर्न थाले हैन, उनीहरू चाहिँ समूहमा बस्न थाले अथवा चाहिँ तपाईँ आश्रम हैन, आश्रित आश्रम निर्माण गरेर बस्न थाले, तबदेखि उनीहरूले विकास गरे।
हजुर हजुर भने अब उनीहरूको सुरुवात नै के भयो भनेदेखि आत्मशुद्धि गर्नुपर्छ है भनेर चाहिँ उनीहरूलाई थाहा थियो। किनभने आफ्नो आफूलाई शुद्धि भएन भनेदेखि समाजमा चाहिँ राम्रो हुँदैन, होइन? हरेकले आफूलाई शुद्धि गरेर हरेकले शुद्धि गर्यो भने त समाजमा कलह झैझगडा इत्यादि केही पनि हुँदैन।
भने अहिले मुलुकमा पनि द्वन्द्व, विवाद, बहस, नकारात्मकता, राम्रा कुरा बिक्री नहुने, नराम्रा नराम्रा कुरा बिक्री हुनेछ।
हजुर हजुर
यो त मुलुकले नै पो आज आत्मशुद्धि गर्नुपर्ने दिन रहेछ हैन। त्यो दिन पो तपाईँ र म संवाद गरिरहेछौँ।
मुलुक, हजुर, मुलुकले मात्र होइन विश्वले नै गर्नुपर्ने अवस्था आइरहेछ। हामी हेर्छौँ नि विश्वमा कहाँ कस्तो चाहिँ लडाइँ भइरहेछ, मध्यपूर्वमा भयो, युक्रेनमा भयो, अब अफ्रिकामा कहीँ चाहिँ लडाइँ भइरहेछ। यो सबै चाहिँ आत्मशुद्धि नभएको हुनाले, आफूलाई आफैले नजानेको हुनाले, आफू जस्तो अरूलाई पनि व्यवहार नगरेकोले त्यही मै मात्रै नजाने खाउने पर्छ।
मै ठुलो, मै मात्रै जान्ने, अरू सबै नजान्ने, मैले मात्रै खान पाउनुपर्छ, मैले मात्रै कमाउनुपर्छ, अरूले कमाउनै हुँदैन, अरू दासै हुनुपर्छ, म चाहिँ राजै हुनुपर्छ।
मैले बोलेको कुरा मानेन भनेदेखि त्यसलाई चाहिँ सकाइदिने, छुट्टै पछि लाग्ने, होइन? संसारमा यही नै भइरहेछ। अब यो हाम्रो नेपालमा पनि त्यही भइरहेको थियो कि।
तर हामीले यति धेरै हाम्रो सुसंस्कृत संस्कार संस्कृतिहरू रहेछ हैन, भनेपछि हामीले त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सकेनछौँ हैन।
हजुर,
नेपाल त थुप्रै कुराहरूले संसारमा आफूले आफूलाई पूजा गर्ने त कुनै देश छैन, कुनै संस्कार छैन नि, संसारमा छैन, त्यो त हामीसँग मात्रै थियो नि हैन। हामीले यो अरूलाई सन्देश दिन चाहिँ सकेनछौँ हैन।
यो नसक्नुको कुरा के भनेदेखि अब हामीमा चाहिँ त्यो बेलामा कुनै किसिमको चाहिँ सञ्चार माध्यम थिएन नि। अहिले पो टिभी आयो, अहिले पो फेसबुक, के भन्छ सोसियल मिडिया आयो। त्यो केही नभएको हुनाले त्यो चाहिँ भएको। अब आज हामी चाहिँ कुरा गर्दैछौँ, यो अब यो ब्रोडकास्ट भएपछि संसारका मान्छेहरूले हेर्ने भयो नि, हाम्रो भाषा नेपाली भाषा बुझ्नेहरूले चाहिँ सबै त बुझ्छ नि। हो, यसलाई झन् अन्तर्राष्ट्रिय भाषामा राख्न पायो भने अरूले पनि बुझ्थ्यो। त्यो नभएर मात्र भयो, नत्र भने सबैले एक्सेप्ट गर्छ।
तर अहिले पछिल्ला दिनमा विकसित भनिएका देशहरू अमेरिका, चाइना, भारत, बेलायत, जापान, अस्ट्रेलिया, क्यानाडा लगायतका युरोपियन कन्ट्री लगायत धेरैमा आज महापूजा भइरहेछ हुन्छ।
हजुर हजुर हो, त्यो त
भनेपछि हाम्रो संस्कार संस्कृति चाहिँ यो देश छोडेर विदेश गएकाले बर्बाद भयो भन्ने होइन, हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज विकसित मुलुकहरूमा पनि प्रवेश गरे, यो चाहिँ सकारात्मकै पाटो हो नि त।
एकदम सकारात्मक, यो त एक राम्रो चाहिँ सन्देश हो। सारा युनिभर्स विश्वमा नै यो राम्रो सन्देश गएको छ। यसमा हामीले सबैले खुसी मान्नुपर्छ र त्यति मात्र होइन, हामीले नेपाली भएर चाहिँ नेपालको चाहिँ गौरव मान्नुपर्छ है। नेपालबाट नेपालीले शिक्षा छ, यस्तो शिक्षा चाहिँ विश्वव्यापी भएर हुँदै गइरहेछ।
हाम्रो सरले लगाउनु भएको सर्ट खालका कपडाहरू आज विश्वभरि चाहिँ प्रदर्शित भइरहेछ।
त्यसले पनि मैले पनि लगाएको हो, यो पनि देखाउनु।
यो कार्यक्रममा यो संयोगै पनि परेछ आज होइन।
हजुर हजुर
अब आजै पनि यो नेपाल सम्बत मनाइन्छ। आज शंखधर साक्कुले यो सम्बत सुरु गर्नुभयो, यसको के छ ऐतिहासिकता के हो?
हजुर। ऐतिहासिक त के भयो भन्दाखेरि अब हाम्रो त वंशावलीमा लेखेअनुसार, हुन त वंशावली भनेको त उसमा आफ्नो मेमोरीमा चाहिँ लेखेको हो। गोपाल वंशावली अरू अरू पनि वंशावलीहरू छन्। त्यो वंशावली अनुसार हाम्रो चाहिँ गोपाल वंशी, अनि चाहिँ किराँती वंशी, अनि पछि लिच्छवी, अनि पछि मल्ल, अनि पछि आएर चाहिँ शाह, अन्तिममा शाह। अब मेरो विचारमा चाहिँ गोपाली र किराँतीहरूले चाहिँ कालीगढ सम्बत युज गरेका छ, प्रयोग गरेका छ।
कालीगढ त्यो सम्बत अहिले अस्तित्वमा छ।
कालीगढ अस्तित्वमै छ। त्यो युज त्यो प्रयोगमा आएको थियो। त्यो अहिले चाहिँ 5000 चान्चुन चाहिँ वर्षको हो।
भनेपछि महाभारत काल बराबर।
महाभारत कालभन्दा पनि पहिले, महाभारत काल त धेरै पछिको हो नि। अब भन्छ महाभारत 5000 वर्ष 10,000, त्यो होइन। महाभारत काल त 2200-2300 वर्ष मात्र पुरानो, त्यति हो। त्यसैले चाहिँ अब आयो लिच्छवीहरू। लिच्छवीहरूको हाम्रो इतिहासको रेकर्ड भएको चाहिँ लिच्छवी कालदेखि मात्र हो। त्योभन्दा पहिले भने सुनेकोमा मात्र भर परेर आएको छ यो। त्यसैले अब लिच्छवी कालहरूले चाहिँ शक सम्वत भन्ने प्रयोगमा ल्यायो। त्यो शक सम्वत चाहिँ हाम्रो चन्द्रमास अन्तर्गत चल्न भयो। अनि लिच्छवी
मुसलमानले पनि चन्द्रमास अन्तर्गत चलाउँछ।
हुन्छ, अरूहरूले पनि गर्छ होला। त्यो बेलामा प्रचलित चन्द्रमासको चाहिँ सम्वत शक सम्वत भन्छ, कसैले शाक्य पनि भन्छ, तर वास्तवमा शक सम्वत हो। अनि पछि लिच्छवी राजा मानदेव दोस्रो भन्नेले चाहिँ उत्तम लिच्छवी मानदेव भनेर चाहिँ अब त्यो शक सम्वतलाई चाहिँ एन गरेर समाप्त गरेर आफ्नै नाममा मानदेव सम्वत भनेर राखे। त्यो पनि त्यही नै हो, तर नाउँ मात्र फेरेको। अनि पछि यो लिच्छवी राजाहरूमा पहिले त लिच्छवी राजाहरू कस्तो जनमुखी, जनताको चाहिँ सेवा गर्ने, जनताको लागि चाहिने जे पनि गर्ने, त्यसैले उनीहरूले चाहिँ धेरै चाहिँ प्रशंसा र धेरै कालसम्म बसेका थियो, झन्डै झन्डै 550-600 वर्षसम्म बसेका थियो। तर पछि आएर लिच्छवीहरू चाहिँ यस्तो किसिममा बिग्रन गए कि जनमुखी नभइकन दरबारमुखी हुन गयो। दरबारकै मान्छेहरूको लागि, दरबारकै परिवारहरूको लागि, दरबारको आश्रित, हजुर एक्ज्याक्ट हो, ठ्याक्कै त्यस्तै भएछ।
अहिलेका नेता जस्तो भनौँ न, होइन? अहिले जोड्दाखेरि अहिलेका नेता जस्तो।
अनि जनताले दुःख पाए, खान पाएन, काम पाएन, के गर्ने, अनि ऋणमा डुबे। सारा ऋणमा डुबेपछि जनतामा अब के भयो त, सोच निराशता आयो।
नैराश्यता आयो।
या हाम्रो जुन जेएनजी जनक्रान्ति भयो नि, मलाई लाग्छ ठ्याक्कै त्यस्तै भयो। जनता स्वतस्फूर्त रूपले चाहिँ उठेर आयो। त्यो बेलामा राघवदेव भन्ने लिच्छवी राजा थियो। त्यहाँ रक्तपात पनि हुने भयो, रक्तपात पनि भयो होला अलिअलि, तर चाहिँ त्यतिकै बिचमा चाहिँ आएर चाहिँ त्यो शङ्खधर साक्वा भन्ने अलि धनाढ्य, अरूभन्दा धनमय भन्ने, त्यसले चाहिँ राजालाई पनि बचायो, जनतालाई पनि बचायो।
ए
उनीहरू बिचमा आएर भन्ने कि राजालाई म कन्भिन्स गर्छु कि अब तपाईँहरूको सबै ऋण मुक्त गरिदिन्छौँ र देशलाई हामीले नयाँ किसिमले सञ्चालन गर्ने भने।
तिमी सत्ता छोड। त्यति बेला विवेक भएको एकजना
ओ शङ्खधर साक्वा। अब त्यसमा पछि आएर मान्छेहरूले के के किनबन्दी थपेर लेखेको छ, त्यो होइन, वास्तवमा भएको चाहिँ त्यही हो। अनि उसले राघवरी राजालाई चाहिँ बाध्य पर्यो कि यो सारा जनताको ऋण मुक्त गर्नु
तिर्न गर्नको लागि त साहुसँग ऋण लिनु पर्यो।
होइन, साहुले ऋण मुक्त डिक्लेयर गर्नु पर्यो। ऋण मुक्त डिक्लेयर गरेपछि त ऋणबाट गयो नि। अब त्यहाँको चाहिँ सबैको त्यस बेला त रिभोल्युसन क्रान्ति भएपछि त जे पनि हुन्छ नि। अनि राजा चाहिँ थन्कियो, राजा थन्किएर अनि जनता खुसी भयो र जनताले अब हामी लिच्छवीको चाहिँ कुनै पनि नाम निशानै नराख्ने, यो जुन मान्य सम्बत हो त्यसले पनि नराख्ने, त्यसको सट्टा अब हामी नेपाल सम्बत आफ्नै देश आफ्नै राष्ट्रको नाममा चाहिँ नयाँ सम्बत सञ्चालन गर्ने भनेर नयाँ सञ्चालनको सुरुवात गर्यो। अब त्यो कहिलेदेखि गर्ने त भन्दाखेरि म पूजाको दिनदेखि गर्ने,
ए आत्मसमीक्षा गरेर।
आत्मसमीक्षा गरेर यो एकदम शुभ दिन पनि भएकोले त्यो दिनदेखि गर्ने भनेर चाहिँ भयो र त्यस दिनदेखि यो नेपाल सम्बत सुरु भएको। तर वास्तवमा यो म पूजासँग केही सम्बन्ध छैन भनौँ न, भइरहेको त्यो पछि आएर
म पूजा पहिलादेखि भइरहेको थियो, त्यो कुन दिन सुरु गर्ने त भन्दा आफूलाई शुद्ध आत्मसमीक्षा गर्ने दिन। अबदेखि काम क्रोध लोभ मोह अहङ्कार भन्छ नि त, होइन?
हो एक्ज्याक्टली हजुर,
काम क्रोध लोभ मोह अधिकार अहङ्कार त्यागेर
नयाँ वर्ष सुरु गर्ने।
नयाँ वर्ष पञ्चतत्त्वको शरीर पनि भन्छ होइन? काम क्रोध लोभ मोह अहङ्कार त्यागो भने त मान्छे त तपस्वी भन्छ नि त।
पञ्च हजुर हजुर
सन्यासी पनि बन्न सक्छ, साधकी पनि बन्न सक्छ, कर्मशील बन्न सक्छ, कर्मशील बन्न सक्छ।
सक्छ सक्छ भन्न सकिन्छ।
भनेपछि यो चाहिँ वास्तवमा आज हामी नेपाल कतिपय अवस्थामा राजनीतिक रूपमा अलि अस्थिर भइराखेको छ भनेपछि सबै नेपाली पहिला भन्छ राजादेखि रङ्कसम्म भन्थ्यो, अहिले चाहिँ अब राष्ट्रपतिदेखि होइन नागरिक जनतासम्मले आज आफूले आफूलाई पूजा गर्नुपर्ने दिन रहेछ होइन।
हजुर हजुर, एक्ज्याक्टली हो, आत्मशुद्धि गर्ने होइन, सम्पूर्ण
त्यो नेवार समुदायले मात्र होइन, हरेक समुदाय हरेक तबका होइन एक नम्बरमा चाहिँ नेताहरूले गर्नुपर्ने देखियो।
हजुर नेताहरूले सम्पूर्ण विश्वले नै गर्नुपर्ने। अब भनौँ भने अमेरिकाको राष्ट्रपतिले चाहिँ सबभन्दा पहिले गर्नुपर्ने उहाँले हो। उनले नै अमेरिकाको राष्ट्रपति, चिनको राष्ट्रपति, अब हिन्दुस्तानको चाहिँ हाम्रो नरेन्द्र मोदी प्रधानमन्त्री।
नरेन्द्र मोदीज्यू,
अब हाम्रो नेताहरूले त भन्नै पर्दैन, उहाँले त नगर्ने भनेदेखि
शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल लगायतका अब राष्ट्रपति रामचन्द्र पौडेल, अहिलेको चाहिँ प्रधानमन्त्री सुशीला कार्की, सबैलाई त लाइन लाएर म पूजा गराउनु पर्ने रहेछ खासमा भन्नुपर्दा।
यदि चाहिँ गऱ्यो भनेदेखि उहाँहरू पनि बस्नुहुन्छ, उहाँहरूको पनि शुद्धि हुन्छ, जनता पनि लाई फाइदा हुन्छ, देशलाई चाहिँ राम्रो हुन्छ, देश चाहिँ चाँडै विकास हुन्छ। हुन त देश विकास नभएको होइन, भयङ्कर विकास भएको हो। म सानो हुँदाखेरि त अहिलेको विकास देश हेर्नुभयो भनेदेखि आकाश जमिनको फरक भइसक्यो, तैपनि योभन्दा पनि बढी हामीले गर्नु परेको छ नि। त्यसैले चाहिँ उहाँहरूले गर्नुभयो भने राम्रो हुन्छ, गर्नु भएन भनेदेखि उहाँहरू पनि भस्म हुन्छ, हामी जनता पनि कसैलाई भस्म गरेर जानुहुन्छ।
भनेपछि यो म पूजा चाहिँ यो संविधानमै लेखेर पो जानुपर्ने रहेछ होइन, खासमा भन्नुपर्दा त यो त
होइन, संविधानमा लेखेर त हुँदैन, लेखेर अब संविधानबाट होइन
अनिवार्य नेपालीले त मान्दैन नि त, मै जान्ने अरूको जान्ने भन्छ नि त।
होइन कन्भिन्स गर्नु पऱ्यो नि। अब संविधानमा लेखेर मान्छेहरूलाई चाहिँ गर भनेर त गराउनु त सक्दैन नि। उनीहरूलाई भन्नु पऱ्यो यो गऱ्यो भनेदेखि यस्तो हुन्छ है, राम्रो हुन्छ भनेपछि स्वतःस्फूर्त गर।
यो म पूजाको सन्दर्भ चाहिँ किन अरू समुदायमा प्रवेश गरेन, नेवारी समुदायमा मात्रै किन रह्यो? हुन त स्वस्थानी पनि हो, सो पूजा गर्ने स्वस्थानी एउटा व्रत त छ होइन, महिलाहरूले त धेरै गर्छन्।
अहिले पनि होइन, अहिले पनि अरूले पनि प्रवेश गरेको छ। किनभने अघि नै भन्नुभयो भने अमेरिका, जापान अथवा चाहिँ अस्ट्रेलिया, बेलायत, रुस सबै ठाउँमा हाम्रो नेपालीहरू छन्। त्यहाँ हाम्रो समुदायका मान्छेले पूजा गर्दाखेरि अरू अरू सम्मिलित भएर खुसी साथ गर्छन्। त्यति मात्रको त्यहाँका स्थानीयहरूले पनि बसेर गर्दछन्। अब यहाँ पनि स्थानीयहरूले पनि गर्छन्। अब हामीले स्थानीयले अरूहरूले किन नगर्ने भन्दाखेरि त्यही नबुझेर सबैले बुझ्नुभयो भने कि सबैले गर्नु।
ए त पहिला चाहिँ के थियो भने नेवारको चाड हो,
त्यो जुन त्यो भावना, त्यो मैले चाहिँ विकृत भावना भन्नु मिल्छ होला, त्यो विकृत भावनाले गर्दाखेरि चाहिँ
मिल्छ, नेवारको कुरा मैले किन मान्ने, म त्योभन्दा ठुलो जातको, म त्योभन्दा जान्ने, म त्योभन्दा सुन्ने खालको भावनाहरू भयो। त्यसकारण त्यो चाहिँ त्यहाँ मात्रै यस्तो पवित्र थियो। अब
यो नकारात्मक भावनाले गर्दाखेरि
यो नेपाल सम्बतले जति अहिले त हुन्छ, अब राज्यले पनि यसलाई चाहिँ होइन राष्ट्रिय सम्बतको रूपमा स्वीकार गरेको छ, तर किन यसले जति महत्त्व पाउनु पर्ने थियो किन पाएन?
होइन, महत्त्व त पाएको छ नि, ठिकै छ। अब राष्ट्रले चाहिँ राष्ट्रपतिको लेटर प्याडमा त्यहाँ लेखेको छ, प्रधानमन्त्रीको लेखेको छ, त्यही नै हो महत्त्व। अब त्यसलाई हामीले व्यावहारिक रूपमा चलाउनु भने सकिँदैन क्या। यो चाहिँ व्यावहारिक रूपमा चाहिँ चन्द्रमासले चाहिँ हामीले अहिले चाहिँ त्यसमा चाहिँ हाम्रो जीवनयापन गर्न सकिँदैन। भनौँ भने अब जुन हामीले विक्रम सम्वत चलाइरहेको छौँ त्यसले पनि व्यावहारिक छैन। अहिले त वर्तमान सम्वत, अब पहिले इस्वी सम्वत भन्छ, अहिले वर्तमान सम्वत भन्न थालेका छन्।
इस्वी
त्यसलाई नै हामीले अङ्गीकार गर्नु परेको छ। अनि मात्र हामी व्यावहारिक र विश्वसँग हामी समन्वय मिलेर जान सक्छौँ नि। अब हाम्रो आफ्नै छुट्टै चाहिँ त्यो सम्वत राखेर त्यो सम्वतमा यहाँ चलाउने अनि विदेशीसँग त्यो हाम्रो विदेशी अथवा चाहिँ सम्वत चलाउने गर्दाखेरि हामी जनतालाई चाहिँ अप्ठ्यारो छैन। मलाई नै अप्ठ्यारो पर्छ क्या, यो विक्रम सम्वत एकातिर चलाइराख्ने नेपालमा, अर्कोतिर विदेशसँग गर्दाखेरि चाहिँ इस्वी सम्वत चलाउनु पर्ने।
यो विक्रम सम्वत चाहिँ कसरी आयो हामी कहाँ?
अब यो पनि राम्रो प्रश्न गर्नुभयो। अब विक्रम सम्वत पनि कसरी आयो भने अब यहाँ जनमानसमा मान्छेहरूले चाहिँ भन्छन् कि यो विक्रमादित्य भन्ने राजाले चलाएको। अब गौतम वज्र बज्राचार्य भनेको नाम त सुन्नुभएको होला।
उहाँ त हाम्रो संस्कृति विद्वान तुरन्धर अहिले अमेरिकामा बसेर काम गरिराख्नु भएको छ, त्यहीँ अब रिटायर भयो होला। उहाँको भनाइ अनुसार यो कुनै विक्रमादित्यले भनेर बनाएको सम्बत भने यो हाम्रै शुद्ध नेपालीको सम्बत हो।
विक्रम सम्वत पनि नेपालीको हो यो, त्यो भारतको उताबाट ल्याएको भन्छन् नि कतिपय यहाँ आफूलाई जान्ने सुन्ने भन्नेहरू।
हो, उहाँको होइन हो, त्यो भारतमुखी जनताहरूले अथवा भारतकै मान्छेहरूले चाहिँ हामीलाई चाहिँ त्यो हाम्रो मनमा राखिदियो क्या, कोचिदिएको, राखेको मात्र होइन कोची नै दिएको। त्यसैले एकछिन है, यो मात्र हाम्रो मनमासमा, हाम्रो मन मस्तिष्कमा पर्न गएको हो, अन्यथा चाहिँ त्यो हाम्रै हो। त्यो वैशाख 1 गते यस्तो दिन हो कि जुन दिनमा दिउँसो र रात बराबर हुन्छ, ठ्याक्कै बराबर हुन्छ। त्यो दिनदेखि ऋतु परिवर्तन हुन्छ। अब त्यो दिनलाई नै विक्रम दिन भनेको।
विक्रम,
त्यसैले यो हाम्रो शुद्ध हामी नेपालीकै हो, यो कसैबाट आयातित होइन। अब आयातित भनेर चाहिँ हामीले त्यसलाई चाहिँ उ गर्नुपर्ने होइन, शब्द आएन।
त्यसलाई चाहिँ तिरस्कार गर्नुपर्ने होइन। त्यो नेपालीकै ओरिजिनल सम्वत हो, जसरी नेपाल सम्वत हो त्यस्तै विक्रम सम्वत पनि हाम्रै उत्पादन हो त्यो।
त्यस नेपालीकै उपज हो। हो, नेपाल सम्बत चाहिँ त्योभन्दा पहिलेको नेपाल सम्बत भन्नुको मतलब अब हामीले लिच्छवी कालदेखि भइरहेको, अब विक्रम सम्वत पनि त्यो बेलादेखि भइरहेको होला। अब कुन चाहिँ पहिले कुन चाहिँ पछाडि, अब त्यो चाहिँ कुरा नगरौँ। तर विक्रम सम्वत पनि हाम्रै आफ्नो मौलिक सम्वतै हो।
अब यो नेपाल सम्वत र विक्रम सम्वतलाई जोड्ने हो भने अब जेठो विक्रम सम्वत देखिन्छ नि त होइन?
हजुर, अहिले चाहिँ एउटा अवश्य
यो कसको पालामा कसरी सुरु भयो भन्ने केही तथ्याङ्कहरू छ?
त्यो चाहिँ अब उहाँ गौतम बज्रसँग पनि सोध्नुपर्छ, मलाई त्यो आएको छैन। कुन कसको पालामा भयो भन्दाखेरि कमसेकम अब भयो नि 2082 वर्ष अगाडि सुरु भएको। अब त्यो बेलामा कसको पाला पर्यो, सायद किराँतीकै टाइममा पर्यो कि समयमा पर्यो कि,
यो हिसाबै गर्ने हो भने झन्डै 1000 वर्ष अगाडि सुरु भएको देखिन्छ नि त होइन? यो नेपाल सम्वत भन्दा विक्रम सम्वत अगाडि सुरु भएको होइन त?
1000 वर्षभन्दा पनि बढी भन्दा पनि अगाडि होइन।
1064 वर्ष अगाडि चाहिँ सुरु भएको देखिन्छ। भनेपछि यो हिसाब गर्दाखेरि त्यही तपाईँले भने कालीगढ सम्वत भन्ने किराँतकै पालामा सुरु भएको विकसित रूप हो कि यो
कालीगढ सम्बन्ध किराँतभन्दा पनि पहिले होला, त्यो गोपालीहरूको समयमा भएको होला। किनभने कालीगढ त हजारौँ 5000 वर्ष पुरानो हो कालीगढ सम्बन्ध।
कालीगढ सम्वत?
त्यसैले यो कुनै नयाँ चाहिँ त्यस्तो चाहिँ अब भनौँ त्यस्तो सम्बन्ध चाहिँ मैले सुनेको छैन। हुन त अब चाइनिजहरू अरूहरूले भन्छ हाम्रो चाहिँ त्योभन्दा पुरानो 6000 वर्ष पुरानो, कति हजार वर्ष क्यालेन्डर छ भन्छन् चाइनाको पनि। तर चाहिँ अब हाम्रो नेपाल यो हाम्रो दक्षिण एसियामा भयो भनेदेखि सबभन्दा पुरानो चाहिँ कालीगढ सम्बन्धै हो।
अब म तपाईँलाई लान्छु, अघि भन्नुभयो यो महाभारत चाहिँ किराँत काललाई जोड्ने हो भने यही हाम्रो विक्रम सम्वत सुरु भयो वा सो सरको समयमा जोडिन पुग्छ?
हजुर, पुग्छ। अब यलम्बर चाहिँ महाभारतमा भाग लिन गएको भने त हामीलाई सबैलाई थाहा छ नि। यलम्बर भन्ने राजा किराँती राजा, त्यो सेनासहित चाहिँ महाभारतमा कुरुक्षेत्रमा चाहिँ लडाइँ गर्न चाहिँ सहयोग गर्न नेपालबाट गएको थियो। जब त्यहाँ चाहिँ कुरुक्षेत्रमा पुग्यो, अब त्यो बेलाको चाहिँ कुरुक्षेत्रको महानायक भने एक नायक कृष्णले चाहिँ उहाँ कूटनीतिज्ञ, रणनीतिज्ञ, के के नीतिज्ञ पनि हुनुहुन्छ अघि। उहाँले यसो यलम्बरलाई देखेपछि उसले अन्तर्ध्यानबाट यसो हेर्दाखेरि त साक्षात् महादेव नै देखेछ। ल यसलाई राखेँ भनेर यसले जुन साइड लियो, जुन पक्ष लियो, त्यो पक्ष अवश्य पनि जित हुन्छ।
ऊ त कौरवको पक्षबाट लडेको थियो।
हो, कौरव पक्षको लागि जान लागेको, कौरव पक्षमा चाहिँ सम्मिलित हुन लागेको कृष्णलाई ऊ भने उसले चाहिँ अब छल कपट गरेर चाहिँ उसको चाहिँ टाउको काटेर काठमाडौँ पुर्यायो, नेपाल पुर्याइदियो। र त्यसपछि महाभारत सुरु भयो। त्यसले पनि महाभारत चाहिँ त्यति पुरानो होइन भने। अनि काठमाडौँमा आएपछि अनि त्यही टाउकोलाई चाहिँ अहिलेको आकाश भैरव छ नि इन्द्रचोकमा, आकाश भैरव इन्द्र जात्रामा चाहिँ त्यहाँ आकाश भैरव भनेर चाहिँ निरो अङ्कललाई चाहिँ एक तला माथि छ, इन्द्र चोकमा चाहिँ त्यो इन्द्र जात्राको दिनमा 8 दिनको लागि चाहिँ तल ल्याएर त्यहाँ राखिन्छ।
छ एक तला माथि।
त्यो निलो रङ्ग भएको आकाशबाट त्यहाँ फेरि चाहिँ नेपाल आएकोले हुनाले निलो रङ्ग आकाश मार्गबाट आएकोले आकाश भैरव भएको भन्ने भनाइ छ।
ए भनेपछि किराँतीहरू चाहिँ शिवका सन्तानहरू हुन्।
अवश्य या शिवकै उहाँहरूको पुर्ख, उहाँ भनेको हाम्रो किराँती, हामी पनि त किराँतीको हो नै हो भने पुर्ख चाहिँ शिवबाट नै सुरु भएको
त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले शिव चामलिङ पनि हुन सक्छन् भनेको थिए, त्यसमा केही तथ्यहरू छन्, जोडिन्छन् त्यो कुराहरू होइन।
छन्।
हुन त हामीले उडायौँ त्यो कुरालाई होइन।
हजुर
अब तपाईँलाई म लान्छु, अब यो तिहार आउने बित्तिकै देउसी खेलिन्छ अनि दान दिने, अनिवार्य तिहारमा दान दिनै पर्छ भनिन्छ नि त।
हजुर।
यो कसरी जोडिन्छ देउसी भैलो?
अब यो त अब देउसी त अब मैले बुझेअनुसार पश्चिमतिरबाट आएको, यहाँ हाम्रो यहीँको रैथानेहरूले चाहिँ देउसी खेलेको मलाई चाहिँ थाहा छैन। अब पछि आएर चाहिँ सबै ठाउँ भयो, विश्वव्यापीकरण भयो भनौँ न। देउसी अब सबैले खेल्छ, अब अमेरिकामा पनि खेल्छ, त्यसैले यो चाहिँ पछि पछि जोड्न आएको।
देउसीमा चाहिँ एउटा के भन्छ, हामी त्यसै आएनौँ, बलि राजाले पठाएको भन्छ। यो
यो चाहिँ बलिराजा भनेको त अब हामी चाहिँ सबै यो कसै कसैलाई इतिहाससँगै जोड्छ, तर हामीले चाहिँ यो सबै जनश्रुतिको आधारमा सुनिआएको त हो नि। त्यसमा कुनै राजा नै थियो, अब विष्णु भगवानै हुन त विष्णु भगवान थियो, तर त्यहाँ भएका कुराहरू चाहिँ मा बढी चढी गरेर हामीलाई चाहिँ दैविक शक्ति यस्तो छ भनेर देखाउनको लागि मात्र यो सबै भइरहेको हो। त्यसैले यो देउसी के दान गर्नुपर्छ इत्यादि गर्नुपर्छ भनेर चाहिँ यो पछि आएको र यसलाई मनोरञ्जनको रूपमा पनि हामीले लिनुपर्छ।
मनोरञ्जन भयो, आर्थिक सङ्कलन, अर्थ सङ्कलन होइन, अर्थ सङ्कलनमा पनि जोडिन्छ नि त अलिअलि होइन।
गर्ने हजुर जोडिन्छ।
त्यति बेला अब देउसी खेलेपछि दान दक्षिणा पाइने होइन, किनभने पैसाको त महत्त्व थियो नि त त्यति बेला धेरै होइन।
हजुर महत्त्व थियो। हजुर
मनोरञ्जनको साधन अरू केही नभएको बेला रमाइलो, 4-5 दिन रमाइलो पनि हुने।
हजुर
र यो बलिको कुरा, बलि राजाको कुरा जोड्दा चाहिँ यो मस्टो परम्पराबाट कतिपयले आएको पनि भन्छन्, पश्चिमबाट आएको तपाईँले अघि भन्दाखेरि होइन।
हजुर हजुर
यो मान सरोवर को तर्फबाट यो विकास भयो भन्नेहरू पनि छन्।
हजुर हजुर।
अब म तपाईँलाई फेरि पनि लान्छु। अब यो हामीले हेर्दा हामीले अहिले इतिहासको यत्रो समीक्षात्मक समीक्षा गऱ्यौँ। अब यो तिहारलाई कसरी बुझ्ने त अब नेपाली जनताले,
अब कसरी पुर्ने? अब अब देशी विदेशी, अब साधारण जनताले त अब मनोरञ्जनको एउटा साधन जस्तो लिए पनि हुन्छ।
आत्मसात कसरी गर्ने देशी विदेशीले?
अब सबैले त बुझ्दैन नि, सबैले आत्मशुद्धि गर्ने यताउता भनेर चाहिँ सारा जनताले एकै किसिमले एकैचोटि चाहिँ त्यो बुझ्दैन। त्यसैले अब हामीले यो तिहारलाई चाहिँ हामीले चाहिँ कागलाई पनि पूजा गर्छौँ, कुकुरलाई पनि पूजा गर्ने, कुकुरको खुट्टा ढोग्ने, गाईलाई पनि पूजा गर्ने, गाईको बडीबाट तलमाथि उता गर्ने, आफ्नो आफ्नो जे जे चाहिँ विश्वास छ त्यही अनुसार गर्ने।
गोरुलाई पूजा गर्ने,
गोरुलाई त अवश्य पूजा गर्नुपर्छ, किनभने उसले त कमाएर कमाइ खुवाइरहेको नि,
आज त्यो गोरु जोत्ने किसानलाई पनि पूजा गरिन्छ, हली हली तिहार भनिन्छ नि होइन।
पूजा गर्नुपर्ने हो। हो त्यो गर्नुपर्ने अवश्य पनि हाम्रो यो नेपालीको एउटा ठुलो संस्कृति त्यो पनि हो। हामीले जसले अलिकति पनि केही चाहिँ राम्रो गरेको छ भने त्यसको पूजा गर्नुपर्छ।
किनभने पहिला कृषि प्रणालीमा त गोरुको ठुलो महत्त्व थियो, किसानको ठुलो महत्त्व थियो।
महत्त्व थियो, महत्त्व थियो। अब त्यो गोरु नै आएकोले चाहिँ गोरुलाई पूजा गर्नु अवश्य छ। अब गोरुले किन जोड्नु पर्यो भने एक त सानो छोटकरीमा भनिदिउँ। अब गोरु बिचराले किन जोड्नु पर्यो भन्दाखेरि अब गोरु त नन्दी हो, शिवको चाहिँ बाहन।
धान
अब कैलाशमा बस्दाखेरि पार्वतीले शिवजीलाई भन्नुहुन्छ कि हेर नेपाल कि नेपाल होइन चाहिँ पृथ्वीका जनताहरूले चाहिँ त्यहाँ चाहिँ धेरै दुःख पाइरहेछ, उनीहरूलाई चाहिँ सन्देश पठाउनु पर्यो भनेर महादेवले यसो अन्तर्ध्यानबाट हेरेछ, हो रहेछ भए अब यिनीहरूलाई भएन, यो सन्देश पठाउनु पर्यो भनेर चाहिँ नन्दीलाई बोलाएछ, हे नन्दी तिमी मनुष्य लोकमा गएर यो मेसेज पठाऊ कि हेर राम्रोसँग सुन, त्यहाँ गएर मनुष्य जातिले दिनको 3 चोटि नुहाउने, बिहान दिउँसो बेलुका नुहाउने, अनि एक छाक खाने,
पहिला
एक छाक खाने, दिनको 3 चोटि नुहाउने। सुन्यौ बुझ्यो, राम्रोसँग मनमा राख है, नदीले हुन्छ भने कान फया हुन्छ भने। अब त्यो अन्तरिक्ष जुन हाम्रो उहाँको महादेवको चाहिँ आफ्नो कैलाशबाट ऊ त तल झर्नु पर्यो। अन्तरिक्षबाट बाटोमा हिँड्दाखेरि आउँदाखेरि मानव लोकमा पुग्दाखेरि उसले कन्फ्युज भएछ, उसले त भुलेछ। यसो विचार गरेको चाहिँ एक छाक खुवाउने, यसो विचार कसरी एक छाक खुवाउने, होइन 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 होला, हो एकचोटि नुहाउने 3 छाक खाऊ भनेर लगाइदिएछ।
तिन चाक खाने,
ऊ भनेर आफ्नो सन्देश छोडेर कैलाश पुग्यो। कैलाश पुगेपछि महादेवले आज्ञा भयो, सन्देश दिएर आए प्रभु भने। के सन्देश दिएर भन्छ? प्रभु एकचोटि नुहाएर 3 चोटि खाऊ भनेर भन्यो। ह्यात्तेरी चाहिँ तिमीले त विश्वासै पारेन। अब एकचोटि नुहाएर 3 चोटि खानाले उनीहरूलाई अन्न कहाँबाट आउँछ, कसरी फैलाउँछ? ल होइन, तिमी आफै मनुष्य लोकमा जाऊ, जोतेर चाहिँ अन्न फैलाएर खुवाइदेऊ।
सजाय स्वरूप।
सजाय भन्ने के भन्ने, त्यसरी चाहिँ गोरुलाई जोत्नु परेको हो होइन। अब त्यहाँ हामीले त्यहाँ आदरपूर्वक यस दिनमा आज चाहिँ हामी पूजा गर्छौँ। अरू दिनमा पनि हामी गोरुलाई चाहिँ
गाईलाई पनि पुजिन्छ नि।
गाईलाई पनि, अब गाई त अब हाम्रो धन सम्पत्ति भयो। गाईको धन सम्पत्ति कसरी हुन आयो भन्दाखेरि अब गाई त सुरुवातमा चाहिँ हाम्रो ऋषिमुनिहरूले मासु खान्थ्यो, हरेक चिज गर्थ्यो, गाई खान्थ्यो इत्यादि गर्थ्यो। तर पछि आएर के चाल पायो भनेदेखि गाई त भयङ्कर अमूल्य चिजहरूको स्रोत परेछ। गाईको मुखमा औषधि हुने, गाईको गोबरमा औषधि हुने, उसले औषधिमूलक चाहिँ जडीबुटी खाएर आउने, जडीबुटी खाएर आउने, अनि चाहिँ दुध दिने, त्यो दुध पिउँदाखेरि जडीबुटी औषधियुक्त भएको हुनाले शरीर हृष्टपुष्ट हुने, अनि ती दुधबाट दही मही इत्यादि सब विभिन्न परिकारहरू बनाउन सकिने। अब हाम्रो चाहिँ पुर्खाहरूले के पत्ता लगायो भने गोरुको होइन गोरु गाईको चाहिँ मुठमा पनि औषधिमूलक त्यो जडीबुटीको शेष रहने, गोबरमा पनि रहने। त्यसैले चाहिँ हामीले जहाँ तहीँ शुद्धि गर्नु पर्दाखेरि गोबरले लिप्नु पर्यो भन्दाखेरि त्यो अहिलेको उसमा भाषामा भन्ने हो भनेपछि सेनिटाइज गर्ने हाम्रो पुर्खाले चाहिँ गरिआएको गोबर। त्यसैले अनि पछि ए यो त देउतै हो भनेर भयो। अनि पछि
जीवनसँग जोडियो नि त होइन, जीवनसँग जोडियो भने त्यसलाई संरक्षण गर्नु पर्यो होइन।
जोडियो संरक्षण गर्यो। अनि पछि गाईले नै धन सम्पत्तिको रूपमा लियो, किनभने जति गाली पार्यो उति धन पाउने रहेछ। दुध मोही दही भिजेर धन कमाउन सक्ने भयो।
धनको प्रतीक
त्यस बेलामा चाहिँ चेलीबेटीलाई दाइजो दिँदाखेरि पनि गाई यतिको गाई दिने भनेर दिने चलन भयो। गाई नै एउटा सबैमा।
यो पहिला नेवारी समाजमा पनि थियो दाइजो गाई दिने। ए
अनि त्यो गाई चाहिँ सम्पत्तिको रूपमा प्रस्तुत भयो, धनलक्ष्मी नै भयो। अब धनलक्ष्मी पूजा गर्नुपर्ने भए गाईलाई पनि पूजा गर्नु पर्यो। यसरी गाई जोड्न आयो।
गाई जोडिन आयो।
अब म पूजाको त कुरा गरिहालेँ, अब भाइटिकाको पनि भनिहालेँ, पुरुष प्रधान भएको हुनाले यो त ठुलो लिङ्गभेद हो। अब हाम्रो नातिनीहरूले भन्छ किन भाइको मात्र पूजा गर्ने आयो, किन हाम्रो पूजा गर्दैन भनेर भन्छ नि। अब त्यो पुरुष प्रधानको अवधिमा त्यो समयमा भाइ पूजा,
किनभने हाम्रो बिहा गरेपछि चेलीबेटीहरू घर जाने चलन छ नि त होइन, केटाको घर जाने चलन होइन।
हजुर हजुर, त्यो पछि आएको, पुरुष प्रधान भएपछि आएको। पहिले सुरुमा त मातृसत्ताको समयमा त अब अलिकति छोटकरीमा भनिहालौँ, मातृसत्ता हुँदाखेरि त्यो बेलामा ग्रुप ग्रुपमा बस्यो, आमाले चाहिँ छोरा छोरीहरू पाउँथ्यो, तर कुन पुरुषबाट पाएको थाहा हुँदैन। त्यसैले सबै चाहिँ छोराछोरीहरू आमाकै हुन्थ्यो, आमाकै उसमा हुन्थ्यो।
ए
अनि उनीहरूले सबै कमाएको धन छ भने आमाकै मातहतमा हुन्थ्यो, आमाकै गर्थ्यो। अनि बिस्तारै विकास हुँदा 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 चाहिँ अनि पुरुषहरूले लिँदा लिँदा, मैले एकदम छोटकरीमा भनेको, अनि एकल महिलाले एकल पुरुष मात्र बिहा गर्ने, त्यसपछि परिवार भयो। अनि चाहिँ पुरुषले चाहिँ बाहिर काम गर्ने गर्ने, किनभनेदेखि महिला एकजनाले त बच्चाको स्याहार गर्दैमा उसको जीवन बित्छ, उसले घर छोड्नु भएन। यसरी पुरुष प्रधान भएर अनि चेलीबेटीले माइती भएर श्रीमान कहाँ जानुपर्ने लो।
अब अर्को तिहारमा झिलिमिली बत्तीको चाड पनि भनिन्छ नि त, उज्यालोको पर्व भनिन्छ।
हजुर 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 हजुर
यो बत्ती अहिले पो यो बिजुली बत्ती आयो जताततै झलक भलक होइन, इलेक्ट्रिक।
हजुर।
पहिला चाहिँ यो कसरी झिली, यो कसरी गरिन्थ्यो?
ओ त्यो बेला पनि योभन्दा पनि झिलिमिली हुन्थ्यो भनौँ न। अब त्यो बेलामा त अन्धकार हुन्थ्यो, त्यत्तिकै रमाइलो हुन्थ्यो। किनभने अब हाम्रो पुरानो घरहरूमा त झ्याल हुन्छ कि, झ्यालमा त्यहाँ गोबर राख्थ्यो, अनि दुवै ठाउँमा झ्यालको चाहिँ दुवै ठाउँमा गेटको ढोकाको अगाडि पनि गोबर राख्थ्यो, गोबरमाथि त्यो पाला राख्थ्यो, पालामाथि तेल राखेर अनि त्यहाँ बत्तीको राखेर बत्ती बाल्ने। त्यो सबै घरमा, सारा घरमा, घरको चाहिँ झ्यालहरूमा झिलिमिली बत्ती बल्थ्यो। अनि हरेक चाहिँ त्यो घरको अगाडि चाहिँ डल्लो भन्छ नि, एउटा ठुलो चाहिँ पानस जस्तो चाहिँ त्यो पनि हुन्छ, झुन्ड्याएको हुन्छ, त्यहाँ पनि बालेको हुन्छ। त्यसैले चाहिँ त्यो होल टोल मात्र भने होल सारा चाहिँ देश नै झिलिमिली हुन्छ, त्यो बेलामा पनि हुन्छ। अब म सानो छँदाखेरि पनि त्यसै गरेको थियो।
त्यो बेला पनि हुन्थ्यो।
अनि हामी सानो बच्चाहरू चाहिँ तेल थप्दै थप्दै जाने क्या, ए बत्ती निप्छ भनेर तेल थप्न चाहिँ हामी जान्छौँ, त्यसरी चाहिँ बत्ती बाल्थ्यो। अब आएर झिलिमिली बाल्ने यो त धेरै वर्ष भएको छैन।
अब म तपाईँलाई जोड्छु नेपाल सम्बत, अब आज किनभने नेपाल सम्बत पनि धुमधामका साथ मनाइराखिएको छ होइन।
हजुर
अब यसलाई समायोजन गरेर कसरी जान सकिन्छ? जस्तै भन्नु विक्रम सम्वत पनि आफ्नै, तर नेवारी समुदायले चाहिँ नेपाल सम्बतलाई चाहिँ आफ्नो मान्छ, विक्रम सम्वतलाई आफ्नो मानेको छैन, कारण के हो?
ए मान्छ, किन नमान्नु, आफ्नो विक्रम सम्वत पनि आफ्नो भन्छ नि, त्यो नजानेर मात्र हो। मैले भने नि यो हाम्रै हो, यो नजानेर आयातित भनेर मात्र हेरेको। यो अब नेवार समुदायले यो बचाइराखेको यो हाम्रो गौरवपूर्ण नेपाल सम्बत नेवार समाजले नमानेको भए त्यो त थाहा हुँदैन थियो, हामीले थाहा हुँदैन नेपालीको गौरव के हो त भन्दाखेरि नेपाल सम्बत।
आज थाहा हुन्थेन।
अनि नेपालीको गौरव अर्को के भन्दाखेरि रञ्जना लिपि, त्यो हाम्रो नेपालको मौलिक हो। अब मलाई त यस्तो लाग्छ कि हाम्रो भविष्यका पुर्खाहरूले चाहिँ यो मौलिक नेपाल सम्बत र रञ्जना लिपिलाई लिएर गौरव गर्ने गर्छन्। भोलि आएर हाम्रो नेपालीहरूले ती रञ्जना लिपिमा लेख्ने गर्ने गर्छ, किनभने हाम्रो मौलिक हामी गर्व गर्छौँ भनेर। किनभने अब हाम्रो त यो देवनागरी त आए हाम्रो होइन नि, हाम्रो लिपि छ नि, हाम्रो आफ्नै
हामीले युएनको सदस्यता, संयुक्त राष्ट्रको सदस्यता लिँदा पनि रञ्जना लिपि नै हामीले पेश गरेका छौँ।
रञ्जना लिपि पेस गऱ्यौँ, नेपाल सम्बत पेस गऱ्यौँ
तर रञ्जना लिपि किन आउन सकेन यो अस्तित्वमा?
होइन, त्यही भन्नु खोज्यो नि। अब हाम्रो महाराजा राजा महाराज साराहरू चाहिँ अब चाहिँ उनीहरू बाहिर आएको, हामी चाहिँ यस्तो हुन्छ भने अलि चाहिँ आफू चाहिँ ठुलो हुनुपर्ने, अब यो नेवारहरूको चाहिँ के लिने, उनीहरू थाले कि यो नेवारहरूको भनेर, तर वास्तवमा होइन, त्यो उनीहरूले नबुझेको मात्र हो। अनि त्यसैले त्यसलाई चाहिँ दबाउन खोज्यो। अब भनौँ भने एकैछिन यो हाम्रो अरण्यको चिनमा गएको छ नि, उहाँ त्यहाँले त्यत्रो चाहिँ सेतो चैते सेत चैते उहाँले निर्माण गर्नुभयो, त्यहाँ उसको पनि लेखेको छ रञ्जना लिपिमै, उहाँको समाधिमा पनि रञ्जना लिपिमै लेखेको थियो। किनभने त्यो बेलामा नेपालमा रञ्जना लिपि मात्र प्रचलनमा थियो
अब यहाँबाट किराँतहरूलाई भनिन्छ कि लिच्छवीहरूले विस्थापित गरे, लिच्छवीहरूलाई मल्लले विस्थापित गरे होइन। तर अब किराँतीहरू चाहिँ उपत्यकामा भेटिँदैनन्।
भएन। यहाँ कसैले कसैलाई विस्थापितै गरेका छैन।
ए
किनभनेदेखि यो किराँतीहरू अब पछि आउँदा आउँदा चाहिँ यति चाहिँ उनीहरूको शासन बिग्रिँदै गऱ्यो कि उनीहरूले धान्नै सकेन। उहाँहरूकै एक हाँगाले चाहिँ लिच्छवी पछि त उनीहरू त राज्य सञ्चालन लियो, उनीहरूले लिच्छवी भनेर आफूलाई भनेको थिएन। यो वृक्षदेव भन्ने सुरुको वृक्षदेवपछि शङ्करदेव हो, अनिपछि धर्मदेव, अनिदेखि मानदेव। मानदेवले चाङ्गु नारायणमा शिला राखेको त्यसपछिदेखि थाहा भएको। अनि यो उनीहरूले वृक्षदेवमा उनीहरू कसैले पनि हामी लिच्छवी भनेर भन्यो। दशौँ पुस्ता आएर शिवदेव, मैले यो सम्झनामा भनेको शिवदेव भन्नेले चाहिँ हामी लिच्छवी भनेर उसले मात्र लेख्यो। किन उसलाई लिच्छवी भन्नु पर्यो भनेदेखि त्यो बेलामा अरू शक्तिहरूले उनीहरूलाई हेप्यो क्या, त्यो हेपेपछि हामी लिच्छवी हौँ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो बेला 10औं पुस्तापछि मात्र यो लिच्छवी
तर लिच्छवीहरूको अस्तित्व भेटिँदैन नि फेरि अहिले यहाँ।
अस्तित्व त किन नभेट्नु, अस्तित्व छ। अहिले पनि यहाँ लिपि भन्ने हाम्रो मान्छेहरू छन्, हामी लिपि भन्छ उनीहरू, तर चाहिँ डराउँछ कि हामी लिपि हो भनेर त्यस्तो भन्छ। अनि पछि उनीहरू कसले लिपि छ, लिपि भन्छ, लिच्छवीलाई छोटकरीमा लिपि भन्दछ, उनीहरूले श्रेष्ठ भन्छ।
नेवारी समुदाय नै लिपि छ अहिले पनि, लिपि लिपि।
गोपालदेखि गोपालका पुरस्कार के भन्ने गाईपालहरू छ, उनीहरूको पुस्ता हामी गोपालको हो पुस्ता हो भन्ने छन्। अनि त्यस्तै हो किराँतीहरूको पनि छन्, त्यो सबै छन्।
अहिले बलामीहरूले आफूलाई त्यो दाबी गर्छ हैन।
अब त्यस्तै चाहिँ अब मल्लले चाहिँ विस्थापित गर्यो, त्यो पनि विस्थापित गरे होइन। अघि नै भने राघवेन्द्र पालामा चाहिँ त्यत्रो ठुलो बृहत लिच्छवी राज्य जुन कि पूर्वमा आशा
मल्ल त पदवी रहेछ हैन, लिच्छवी पनि पदवी रहेछ हैन।
एकैछिन सुनाउन, लिच्छवी कालमा चाहिँ त्यत्रो बृहत ठुलो चाहिँ उता पूर्व आसामदेखि पश्चिम गढवाल कहाँ कहाँसम्म पुगेको थियो, पछि तल चाहिँ मिथिला कहाँसम्म पुगेको थियो। त्यो राज्य चाहिँ राघवदेव तालाको चाहिँ त्यो खसेपछि गऱ्याङ गुरुङ टुक्रा टुक्रा भएर गयो। अनि पछि 400 वर्षसम्म के भने त्यो 9औं शताब्दीदेखि 13औं शताब्दीसम्म त्यहाँ सासाना टुक्रा टुक्राहरू भयो। नेपालको चाहिँ त्यो बेलाको यति टुक्रा भयो, 2200-2400 राजा भयो। अनि यहाँ काठमाडौँ पनि भयो, तुलतुलमा राजा हुन्थ्यो, तुलतुलमा भन्नु सुनौ न, काठमाडौँमा 12वटा तोलमा 12 राजा हुन्थ्यो। उनीहरूले चाहिँ ठकुरी राजा भन्थ्यो, ठकुजु भन्थ्यो हामीहरू चाहिँ। त्यसै पाटनमा पनि सबै भयो, त्यो टुक्रा टुक्रा भयो। अनि पछि चाहिँ 13औं शताब्दीमा अरि मल्ल भनेर चाहिँ फेरि चाहिँ युनाइट गर्ने, त्यो पनि लिच्छवीकै एउटा हाँगाको मान्छे हो। अनि उसले चाहिँ फेरि चाहिँ युनाइट गर्दै जाँदाखेरि चाहिँ उनीहरूले लिच्छवीको सँग सम्बन्धै राख्न के चाहेन, किनभने लिच्छवी त यति घृणित भयो कि चाहेन। अनि उनीहरूले हामी मल्ल हौँ भनेर बस्न थाल्यो। यही हो वास्तवमा कसैले कसैले विस्थापित गरे होइन।
अब अर्को नेवार चाहिँ कसरी हुन गयो?
नेवार कसै हाम्रो त्यही नेवार भने कसरी म त्यही त्यो पनि भन्छु।
नेवा भनिन्छ नि त हैन।
अब हाम्रो यो जुन डह हो नि, अहिले काठमाडौँ भ्याली भन्छु, अब भन्नु पर्ने त नेपाल डह, नेपाल भ्याली भन्नुपर्ने हो। त्यो डह चाहिँ यत्रो भयङ्कर थियो कि आँखाले नभेट्ने। त्यो बेलामा यो माथिल्लो छ नि, माथि उत्तरतिर, उत्तरदेखि लिएर पश्चिम भएर दक्षिणसम्म भन्नु कि साखु टोखादेखि फर्पिङदेखि लिएर चाहिँ फर्पिङसम्म पुग्यो, किर्तिपुर सबै लिएर। त्यो बेलामा त्यहाँ बस्ती सञ्चालन भयो। त्यो बस्ती त्यो बेलामा त पहाडको फेरीहरू थियो। त्यो पहाडको फेरी बस्ने मान्छेहरूलाई चाहिँ नेपा भन्दो रहेछ, नेपा भने त्यो बेलामा नेपा भने त्यही फेरीको उसबाट नेपाबाट नेपाल भएको र त्यहाँ बस्नेहरूलाई नेपा भएर नेवा भएको। अनि पछि यो उसले पनि नेपाललाई चाहिँ सजिलो गरी शाह राणाले नेवार नेवार भन्न थाल्यो, अनि नेवारी भन्न थाल्यो। अब विभिन्न अपभ्रंश भएको मात्र हो, यो छोटकरीमा भनेको भए त्यस्तो हो। अब पानी गएपछि त पानी त अब मञ्जुश्रीले यसलाई चाहिँ उ गरेर गएको होइन, यो फेरि मञ्जुश्रीको त्यो दैविक खड्ग चन्द्रहासले काटेर गएको होइन। यो वास्तवमा दुईवटा प्राकृतिक प्रक्रियाले भएको। एउटा त अब हरेक वर्ष हाम्रो 3 महिना त मनसुन पानी पर्छ, वरिपरिका डाँडाका चाहिँ सबै त्यो ढुङ्गा गिर्खा माटोहरू ल्याएर पुर्ली जाने। अर्कोतिर चाहिँ त्यो हाम्रो साउथतिर चाहिँ चुनढुङ्गाले बनेको, चुनढुङ्गामा चाहिँ त्यो बर्खाको पानीमा चाहिँ अमिलोपन हुने रहेछ, चुनढुङ्गा अमिलोपनलाई खाने, अनि त्यो खाने खाने गर्दाखेरि त्यसले आफ्नै बाटो पनि बनायो, गिर्खाहरू थप्दै गयो। यहाँको चाहिँ झन्डै झन्डै सबभन्दा डेप्थ चाहिँ 150 मिटरसम्मको छ अरे। त्यो हाम्रो खानी विभागले चाहिँ ड्रिल गर्दाखेरि यो प्रक्रियाले अनि भएको। अनि त्यो माथिका मान्छेहरू बिस्तारै बिस्तारै यहाँ त बिस्तारै चाहिँ जमिन देख्ने
पानी घट्दै गयो, माथिका मान्छे झर्दै गए, माथिका मान्छे झर्दै गए हैन।
अनि अब सबभन्दा टुप्पो टुप्पोहरू जस्तो कि भक्तपुर भयो, थिमी भयो, यो चाहिँ काठमाडौँ ललितपुरमा चाहिँ माथि छ, तिनीहरू देखा पर्यो। देखा परेपछि उनीहरू त्यहाँ हुन्छ। पहिलेको चाहिँ किराँतीहरूले भक्तपुरलाई चाहिँ अब अहिले चाहिँ खोपो भन्छौँ, त्यो बेलामा खोप्रिङ भन्थ्यो, खोप्रिङलाई खोपो भन्थ्यो। यसरी चाहिँ
भनेपछि सर्दै गए, झर्दै गए।
सरी
अब तिहारलाई चाहिँ कसरी बुझ्ने त सबैले, यसलाई कसरी मनाउने? तपाईँलाई यो मैले अब
अब तिहारले सबैले पूजा गर्नु भनेदेखि अब यो सबैसँग सह अस्तित्व गरेर गाई, कुकुर, गाई, अब गोरु सबै दाजुभाइहरू सह अस्तित्व गरेर बस्ने, आत्मशुद्धि गर्ने, सबैले चाहिँ आफू जस्तै ठाने, आफू चाहिँ अहङ्कार न आफ्नो मन मस्तिष्कमा नल्याउने, म पूजा गर्ने।
गोरु, दाजुभाइ, दिदीबहिनी सबै नेपालीले म पूजा गर्ने
अब म पूजा नगरे पनि केही फरक पर्दैन, आत्मसात गर्ने, आफू
भनेपछि त्यसमा आत्मसात भनौँ न, आत्मसात गर्ने, काम, क्रोध, लोभ, मोह, अहङ्कार चाहिँ आजैबाट मैले त्याग्छु, ओम स्वाहा गर्छु।
त्याग्छु भनेर हजुर त्यसैले
धार्मिक विधि अनुसार ओम स्वाहा ओम स्वाहा भनिन्छ नि, होइन?
हजुर आत्मशुद्धि गर्ने। अब त्यसलाई म पूजा गरे भने पनि हुन्छ, अर्कै शब्दले आफ्नै तरिकाले नयाँ किसिमको नाम लिएर पूजा गरे पनि हुन्छ, तर आत्मशुद्धि चाहिँ गर्नु पर्यो है, सबैले गर्नु, यो त आवश्यक छ।
यो चाहिँ आवश्यक छ, होइन? देशलाई अझै अगाडि बनाउन भने आत्मशुद्धि गर्न जरुरी छ।
राम्रोसँग बस्ने, सुख शान्तिसँग बस्ने, कुनै पनि झै झगडा नगर्ने, कोही आगजगनी नगर्ने हो भनेदेखि हरेक वर्ष एकचोटि चाहिँ आत्मशुद्धि गर्नुपर्छ।
अब यो आत्मशुद्धिकै सन्दर्भ गरिरहँदा मुलुक चाहिँ कतिपयले बर्बाद भयो बर्बाद भयो भन्छन्। तपाईँ त राणाकालदेखि लिएर अहिले यो समय देख्नुभएको, के मुलुक चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मुलुक चाहिँ कति पनि बर्बाद भएको छैन। यो बर्बाद भयो बर्बाद भयो भन्ने त त्यो आफ्नो सत्ता गुमाउनेहरू छ नि। पहिले राणाहरूले भन्थ्यो ए नेपाल बर्बाद भयो, हामी एक बोरमा 4 महिना चाहिँ चामल खुवाउँथ्यो, अब तिमीहरू यस्तो महँगो भयो भनेर। अनि पछि शाहहरू आयो, शाहहरूको सङ्कट भने पनि ए हामीले चाहिँ त्यस्तो चाहिँ हाम्रो राष्ट्रियता बचाएको कस्तो थियो, अब देश नै बर्बाद भयो बर्बाद भयो भनेर भन्न थाल्यो। अब चाहिँ ओली गयो, ओली भन्छ कि अब बर्बाद भयो, अब ओली चलाउन पाएन बर्बाद भयो, अब सेवाले चलाउन पाएन बर्बाद भयो बर्बाद, सत्ता
प्रचण्डले सत्ता छोड्नु पर्यो, बर्बाद भयो।
बर्बाद भयो,
रवि लामिछानेजी सत्तामा पुग्न पाउनु भएन, जेलतिर जानु पर्यो, बर्बाद भयो।
देश बर्बाद
भनेपछि सत्तामा जान चाहनेहरूले चाहिँ मुलुक बर्बाद भयो भन्ने भाष्य खडा गरेका छन्।
भयो भन्ने हो। यो नेगेटिभ नकारात्मक सञ्चार प्रसारण गर्ने चाहिँ यो सत्तामा बस्ने मान्छेहरू मात्र हो। तर नेपाल चाहिँ कुनै हालतमा बर्बाद भएको छैन। अघि नै मैले भने म सानो हुँदाखेरिको नेपाल र अहिलेको नेपाल हेऱ्यो भने आकाश जमिन। अहिले त म अमेरिकामा बसे जस्तै छ, अमेरिकामा बस्नु र यहाँ बस्नु मलाई केही पनि फरक छैन, खालि कहिलेकाहीँ पानी नआउने र बिजुली नआउने मात्र हो, नत्र भने उत्तिकै सुविस्तायुक्त नेपाल भइसक्यो।
भइसक्यो।
त्यसैले योभन्दा बढ्ता अरू के गर्ने?
भनेपछि आज यो बर्बाद हो भन्ने भाष्य पनि म पूजा मार्फत मिल्काउनु पर्ने आवश्यक छ, होइन?
महापुरा चाहिँ होम गर्नु पर्यो। यो भन्ने चाहिँ यही हाम्रो ठुलो ठुला नेताहरू भन्ने, सत्तामा बस्ने, सत्तामा बसिसकेका, सत्ता चाहिँ गुमाइसकेकाहरूले उनीहरूले देख्छ नि अब म सत्तामा ल्याएपछि त देश त बर्बादै भयो भने अब के गर्ने, म गएपछि फेरि सपार्छ भन्ने हुन्छ नि। अनि त्यसरी बर्बाद भयो भन्ने नेगेटिभ। अब चाहिँ हाम्रो टिभी रेडियोले यस्तो नकारात्मक चाहिँ सन्देश नफैलाउँ, नप्रसार गरौँ। अब सकारात्मक हामी चाहिँ अरूभन्दा चाहिँ कमै खाएको होला, कमै होला, अमेरिकाभन्दा अब अरू विकसित देशभन्दा कम होला, तर हामी चाहिँ एकदम राम्रोसँग लाउन खान पाएका छौँ। गाउँ गाउँमा हेर्नुहोस् अहिले घर नै कस्तो राम्रो भयो, लुगा कस्तो राम्रो, एकदम राम्रो भइरहेछ।
भनेपछि देश देश बनिराखेको छ, राम्रो भइराखेको छ। आज तिहारको सन्दर्भमा म पूजा गर्दा यो नराम्रो भन्ने, बर्बाद भयो भन्ने भाष्य चाहिँ आजबाट त्यागौँ।
त्याग हो, त्यसलाई होमै गरेर पाएन।
ल, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद। हामी तिहारको रमझममा छौँ, तपाईँहरूलाई पनि शुभ दीपावली भन्न चाहन्छु। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।